उसले चाहिँ मेरो मन छोएको चाहिँ उसले अघिल्लो हप्तामा सालैजो भन्ने गाना गाएको थियो उसमा लोक गानामा। मलाई त आउँदैन सर, मलाई त आउँदैन सर, मेरो त गलै छैन, मलाई त आउँदैन।
थोरै मात्रै।
साथीहरूले भन्छ अहिले यसपालि पनि सागर आलेले जित्छ भनेर सबैजना साथीहरू भन्छन्। घरमा त गाइरहेको थियो सर, घरमा त टोइलेट बस्दा पनि गाना गाइरहेको थियो, मुख धुँदा पनि गाना गाइराख्ने, उसको हमेसा उसको मुखमै गाना गाइरहेको थियो सर उसको।
नमस्ते, मेन मिडियाको युट्युब च्यानलमा तपाईँलाई स्वागत छ। म शङ्कर। आज हामी कुरा गर्दैछौँ जजहरूको धेरैचोटि मन जितेर नेपाल आइडलको टप 8मा पुग्न सफल सागर आलेको बारेमा आज हामी कुराकानी गर्दैछौँ र कुराकानी गर्नको लागि हामीसँग हुनुहुन्छ सागर आलेका भिनाजु। सागर आलेको बारेमा हामी आज धेरै कुराहरू गर्छौँ। तपाईँलाई स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर आरामै।
कतिको खुसी हुनुहुन्छ सागर अहिले टप 8मा छ नेपाल आइडलको?
हामी धेरै नै खुसी छौँ, अहिले टप 8मा पुगेको हामीले देख्न पाउँदा हामी धेरै नै खुसी छौँ।
धेरै खुसी हुनुहुन्छ। घर परिवारले के भन्नुहुन्छ?
घर परिवार सबैजना खुसी हुनुहुन्छ, राम्रो अब राम्रो होस्, अझै माथि जाओस् भन्ने सबैले भन्छन्, सबैजना खुसी हुनुहुन्छ।
अन्तिमचोटि सागरलाई कहिले देख्नु भएको थियो? कहिले भेट भएको थियो सागरसँग?
सागरसँग हाम्रो अन्तिमचोटि बिगाइकनमा भेट भएको थियो, त्यहाँदेखि यता भेट भएको छैन।
सागर काठमाडौँ गइसकेपछि भेट भएको छैन, त्यसपछि पोखरा आएको छैन अथवा आफ्नो घरतिर आएको छ कि छैन, के छ?
पोखरा आएको छैन, भेट भएको छैन, काठमाडौँ गएपछि यता आएको छैन।
अनि फोन कन्ट्याक्ट भइरह होला, के भन्छ फोनमा, कस्तो छ अवस्था, के छ?
फोन कन्ट्याक्ट भइरहेको छ, ठिकै छ, अहिलेसम्म राम्रै छ भनिरहेको छ।
नेपाल आइडल हेर्नुहुन्छ तपाईँहरूले?
हजुर हामीहरूले नेपाल आइडल हेरिरहेको छौँ।
कसरी परिवारसँग बसेर हेर्नुहुन्छ कि त्यो बिचमा सागरले गाउँदाखेरि कस्तो प्रतिक्रिया, के भन्नुहुन्छ, कसरी सागर आलेले गाइरहँदाखेरि खुसी कसरी व्यक्त गर्नुहुन्छ तपाईँहरूले?
परिवारमा हामी सबैजना बसेर हेर्छौँ। सागर आलेले गाउँदाखेरि हामीहरूलाई धेरै खुसी लाग्छ, त्यतिखेर हामीलाई धेरै खुसी लाग्छ।
भोट गर्नुभएको छ सागरलाई?
हजुर भोट हामीले गरिरहेका छौँ।
भोटको लागि तपाईँहरूको तर्फबाट केही सहयोग केही गर्नुभएको छ?
भोटको लागि त सहयोग भन्नाले हामीले बाहिरबाट सहयोग हामीले अहिलेसम्म लिएको छैनौँ, तर आफूले हामीले आफ्नो व्यक्तिगत हामीले गरिराखेको छौँ।
गरिराख्नु भएको छ। के छ, जित्ला सागरले नेपाल आइडलको टाइटल?
नेपाल आइडलको टाइटल सागर आलेले हामीलाई चाहिँ जहाँसम्म लाग्छ सागर आलेले जित्छ भन्ने हामीलाई चाहिँ लाग्छ। तर किनकि अब यसमा अब हामीले मात्र भनेर हुँदैन, यसमा अब दर्शकहरूको पनि हात हुन्छ यसमा।
कस्तो पाउनुहुन्छ सागरले अरूको भन्दा कतिको राम्रो गीत गाएको जस्तो तपाईँलाई लाग्छ, आफ्नो मान्छे नबनिकन भन्नुपर्दाखेरि?
सागर आलेले अरूको भन्दा ठिकै छ, त्यसमा अहिले 3-4 जना छन्, त्यसमा अब सागर आलेको गला पनि छ, उसको कला पनि छ होइन, अहिले ठिकै छ, त्यसमा अब अरूको भन्दा राम्रै छ, जजहरूले उहाँलाई धेरै मन पराउनुहुन्छ।
उसो भए सागर आलेको बाल्यकालको कुरा गरौँ। सागर आले तपाईँले चिन्दाखेरि सानोमा गीत गाउँदै हिँड्ने त्यस्तो केही थियो कि थिएन?
हजुर सागर आलेलाई हामीले सानैदेखि चिन्छौँ। ऊ सागर आलेको सोचाइ उसको सानैदेखिको उसको कलाकार गायक बन्ने उसको सोच थियो र सानैदेखि ऊ खालि यो गीत मात्र गाइरहेको थियो। उसको सोचाइ नै उसको कलाकार बन्ने, उसको भविष्यमा उसको कलाकार बन्ने उसको सोचाइ थियो।
कतिजना सागरको दिदी दाजुभाइ दिदीबहिनीहरू कति छ घरमा?
सागर आलेको 5 भाइ हो, तीन दिदीबहिनी छन् घरमा। घरमा अहिले उसको भाइ छ, दुईवटा भाइ छ अनि एउटा दाइ छ हुनुहुन्छ अहिले घरमा।
उसो त सागर आलेको जेठो दाइ भनौँ होइन, ठुलो दाइ साजन पनि एक हिसाबले राम्रो गाउँछ र बिग आइकनको टाइटल पनि उसले जितेको थियो। बुबा आमा घरमा के गर्नुहुन्छ?
सागर आलेको बुवाआमा घरमा अब आफ्नो खेती किसान गर्नुहुन्छ उहाँहरू। हामीहरू किन अलि निम्न स्तरको मान्छेहरू हौँ, उहाँहरू खेती किसान गर्नुहुन्छ बुवाआमा पनि।
सागरको सपनाहरू तपाईँहरूलाई कहिलेकाहीँ कुरा गर्दाखेरि भन्थ्यो होला मेरो सपना यस्तो छ भन्ने कुराहरू केही तपाईँहरूसँग सपना बाँड्थ्यो उसले?
अरू सागर आलेले भन्थ्यो हामीलाई, दिदी भेनाजु म गायक बन्छु, मेरो गायक बन्ने इच्छा छ भन्ने उसले सधैँ हामीलाई त्यही भनिरहेको थियो। उसको सपनै उसको गायक बन्ने उसको सपना छ। हामीलाई यही भनिरहेको थियो, दिदी भेनाजु म गायक बन्छु, म गीत गाउँछु भनेर हमेसा उसले गीत गाइरहेको थियो। उसको सपना चाहिँ, उसको सपना गायक बन्ने उसको सपना छ।
तपाईँले हेरेको त्यो नेपाल आइडलका एपिसोडहरूमध्ये एकदमै मन परेको यति बेला चाहिँ सागरले यस्तो राम्रो गायो भन्ने सम्झिनुहुन्छ कुनै?
हेरिरहेको छौँ हामीहरूले।
कहिले कहिले गाएको थियो एकदम राम्रो गीत तपाईँलाई मन छोएको चाहिँ कति बेला थियो उसले?
राम्रो गाएको भन्ने उसले चाहिँ मेरो मन छोएको चाहिँ उसले अघिल्लो हप्तामा सालैजो भन्ने गाना गाएको थियो उसमा लोक गानामा। त्यही राम्रो।
त्यो चाहिँ एकदमै मन परेको थियो। तपाईँ गाउनुहुन्छ?
म त गाउन सक्दिनँ। म त
गाउनु हुँदैन। सागरले नर्मल्ली बस्दाखेरि गाउने गीत प्राय बढी गाउने गीत कुन गाउँथ्यो?
प्रायः उसले त लोक पप गानाहरू गाउँथ्यो। पप गाना सर मलाई त्यति लाग्दैन, पप गानाहरू गाउँथ्यो उसले।
तपाईँलाई बढी लोकगीत मनपर्छ?
मलाई लोकगीत मनपर्छ। मलाई
थोरै सुनाउनुहोस् हामीलाई ल,
त आउँदैन सर, मलाई त आउँदैन सर, मेरो त गलै छैन, मलाई त आउँदैन।
थोरै मात्रै। ओके। अनि यो भोटको लागि तपाईँहरूले के क्याम्पेन केही गरिराख्नु भएको छ उता चितवनतिर के छ?
हजुर, भोटको लागि हामीले आफ्नो आफूले सकेसम्म हामीले गरिरहेका छौँ। हामीले भोट पनि हामीले गरिरहेका छौँ। चितवनतिर पनि अब साजन आले हुनुहुन्छ, साजन आलेले उता भोट गरिराख्नु भएको छ।
तपाईँलाई छिमेकीहरूले भन्छ होला अथवा तपाईँलाई बाटोमा हिँड्दा कसैले तपाईँलाई सागर आलेको भिनाजु भनेर कसैले भनेको छ अहिलेसम्म?
सागर आलेको भिनाजु भनेर अब मेरै अब आफ्नै साथीहरू छ, साथीहरूले चिन्दछ, साथीहरूले भन्छ अहिले यसपालि पनि सागर आलेले जित्छ भनेर सबैजना साथीहरू भन्छन्।
कस्तो लाग्ने रहेछ आफ्नो मान्छेको नामबाट त्यति चर्चित भइसकेपछि आफू चिनिन पाउँदाखेरि?
त्यसो भन्दा त धेरै खुसी लाग्छ सर, खुसी लाग्छ नि त्यसो भन्दा त।
धेरै खुसी हुनुहुन्छ।
हजुर।
दिदीले के गर्नुहुन्छ सागरको?
दिदीले के गर्ने, घरमै बस्ने, बच्चाहरूलाई स्कुल लाने, खानासाना बनाउने, खुवाउने बच्चाहरू।
आइरहेको छ सागर पनि तपाईँको घरमा?
हजुर, आइरहेको छ, सागर आइरहेको छ, साजन आइरहेको छ। साजनहरू सागरहरू आउनुहुन्छ, बस्नुहुन्छ, एक हप्ता दुई हप्ता बस्नुहुन्छ, जानुहुन्छ, फोन गरिराख्नुहुन्छ।
एउटा कुरा गरौँ, सागरले तपाईँले म्युजिक सिकेको देख्नु भएको थियो कि देख्नु भएको थिएन? उसले म्युजिक सिकेको हो अथवा उसको सानैदेखि नै उसको गला राम्रो थियो, के थियो?
हजुर सर, यो चाहिँ अब सागर आलेले म्युजिक सिकेको उता चितवन पर्सामा हप्तामा एकचोटि उसमा क्लास लिन जान्थ्यो, यति चाहिँ थाहा छ सर। अनि त्यसमा चाहिँ अब म्युजिक क्लासमा चाहिँ हामी गएको छैनौँ, म्युजिक सिक्न चाहिँ जान्थ्यो, हप्तामा एकचोटि जान्थ्यो।
तपाईँले देख्दाखेरि सागरले घरमा कतिको गाउने, त्यो प्र्याक्टिस गर्ने के गर्थ्यो?
घरमा त गाइरहेको थियो सर, घरमा त टोइलेट बस्दा पनि गाना गाइरहेको थियो, मुख धुँदा पनि गाना गाइराख्ने, उसको हमेसा उसको मुखमै गाना गाइरहेको थियो सर उसको।
अह, त्यही भएर त अहिले यो हिसाबले चर्चित भइराखेको छ। अनि यो सागरको ठाउँ, सागरको घर चितवन पटिहानी, त्यहाँनिर कस्तो छ त्यो माहौल, कतिको एकजुट हुने अथवा सागरको लागि केही योजनाहरू छन् कि तपाईँले केही थाहा पाउनु भएको छ?
त्यहाँ वास्तवमा मलाई चाहिँ सर त्यहाँ बसोबासहरू ठिकै छ, यताउता ठिकै छ होइन। त्यहाँको अब रहनसहन चाहिँ के कस्तो छ त्यो चाहिँ मलाई थाहा छैन सर, किन अब हामी त्यहाँ गएर अब धेरै दिन बस्दैनौँ, एक दिन दुई दिन बस्छौँ, अनि एक दिन दुई दिनमा हामीलाई त्यति कन्फर्म हुँदैन। बस्न चाहिँ अब जग्गा ठिकै छ, रहनसहन ठिकै छ।
उसको साथी सर्कल, उसको साथीभाइहरू कस्तो छ?
उसको साथीभाइहरू सबै अब ठिकै छ। अब हामीले जहाँसम्म लाग्छ हामीले टिभीमा देख्दाखेरि राम्रै देखिन्छ, सबै साथीहरूसँग मिलजुल गर्छन्, ठिकै छ। अनि सागरले पनि भन्छ साथीहरू पनि एकदम राम्रो छ, हामी सबै एकै ठाउँमा बस्छौँ भनेर सबै त्यस्तै कुरा गरिरहेको छ।
सागरलाई तपाईँले लाइभ देख्दाखेरि र टिभीमा देख्दाखेरि कस्तो भिन्नता हुने रहेछ?
टिभीमा अलि अर्कै खालको लाग्छ, अहिले अलि गोरो पनि भएको छ, अहिले अलि मोटाएको जस्तो पनि लाग्छ, कपाल पनि अहिले अलि काटेको छ, अहिले मासतिर लगेर ठाडो ठाडो बनाएको छ कपाल पनि।
अनि सागरले फोन गर्दाखेरि घर परिवारलाई कतिको मिस गरेको कुराहरू गर्छ उसले?
फोन त मलाई कहिले कहिले गर्छ, धेरै जसो दिदीहरूलाई गर्छ, मसँग त कुनै बेला कोही कोही बेला मात्र हुन्छ मसँग फोनमा बात। तर त्यतिखेर पनि भन्दैछ भेनाजु के गर्नुहुन्छ, कस्तो के गर्दै हुनुहुन्छ, आरामै हुनुहुन्छ भनेर भनिरहेको छ। बढी मात्रामा दिदीहरूलाई फोन गर्छ।
दिदीहरूसँग कुराकानी हुन्छ? दिदीहरूसँग के भन्छ?
दिदीहरूसँग कुराकानी भइरहेको छ, उनीहरूको दिदीभाइको कुराकानी अब भइरहेको छ उनीहरूको।
म यस्तो छु, ल सपोर्ट गर्नु पर्यो भन्ने कुराहरू हुन्छ होला होइन?
हजुर, त्यो त भाइले त भनेको छैन, तर हामीले त्यसमा अब हामीले गरिरहेको छौँ। भाइले त भनेको छैन दिदी मलाई यसरी सपोर्ट गर्नुपर्छ, मलाई भोट गरिदिनुपर्छ, तपाईँहरूले यसरी मलाई भोट गरिदिनुपर्छ भनेर भनेको छैन, तर हामीले आफ्नै मनले हामीले सपोर्ट गरिराखेको छौँ।
सक्ने सहयोग सपोर्ट गरिराख्नु भएको छ।
हजुर।
अन्त्यमा केही भन्नुहुन्छ सागरलाई?
अन्त्यमा सागरलाई के भन्न चाहन्छु म नि, अब यसरी नै अब हामीले नेपाल आइडल भएको हामीले देख्न पाऊँ, हामीलाई यही आशा छ। हामी यही भन्न चाहन्छौँ, राम्रो होस्।
र हाम्रो मेन मिडियाको युट्युब च्यानल हेरेर बस्नुभएका दर्शकहरूलाई केही भन्नुहुन्छ कि सागरलाई जिताउनको लागि?
दर्शकहरूलाई म के भन्न चाहन्छु भने सबै दर्शकहरूले सागर आलेलाई यदि नेपाल आइडल हेर्न चाहनुहुन्छ भने उहाँलाई भोट गर्नुहोस्, भोट गरिदिनुहोस्, यही भन्न चाहन्छु।
हस्, धन्यवाद छ तपाईँको समयको लागि।
Thank you.
तपाईँलाई आजको यो भिडियो कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला। र सागर आलेलाई जिताउनको लागि तपाईँले भोट पनि गर्नुहोला र केही कुराहरू छन् भने कमेन्ट बक्समा अवश्य लेख्नुहोला। आजको यो भिडियोबाट म शङ्कर बिदा माग्छु। अर्को भिडियोमा फेरि भेटौँला। नमस्कार।